जब गणतान्त्रिक मोर्चा गठन भएर शक्ति प्रदर्शन गर्ने कुरा आइसके पछाडि जुन ढङ्गले कार्यकारी प्रमुखको हैसियतमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो क्याडरहरूलाई ब्रिफिङ गर्नुभयो, सबभन्दा पहिला उक्साहट गराउनु भएको कुरामा उहाँले जिम्मेवार लिन पर्छ भन्ने लाग्छ। तत्पश्चातका दिनहरूका घटनाक्रमहरू हेर्दा 15 गतेको म्याद त पहिले, मिति त पहिले गणतान्त्रिक मोर्चाले लिएको हो नि, त्यसपछि अर्कोले 15 गते भन्ने बित्तिकै किन दिनु परेको थियो? यो पनि प्रश्नवाचक कुरो छ।
धेरै प्रश्नहरू चाहिँ अनुत्तरित छन्। यसको बारेमा सत्य तथ्य चाहिँ पत्ता लगाउने कसले, राज्यले चाहिँ किन यसको बारेमा चाहिँ पहलकदमी लिएको छ कि छैन भन्ने कुरा अब सदन त समाप्त भइसक्यो। त्यसो भनाले हाम्रो समिति पनि त्योसँग सम्बन्धित समिति भएको हुनाले माननीय गृहमन्त्रीज्यूले यस सम्बन्धी पहलकदमी के भएको छ, यसको बारेमा सरकारको चाहिँ पहलकदमी के कति भएको छ र कसको दोष हो, दोषी पत्ता लगाउने काम कसको।
यो विषय अति नै गम्भीर भयो। कति कुन अवस्थामा गोली चल्यो, गोली चलाउनु कारण के भयो र अपराध गर्ने मानसिकता, अराजक मानसिकताको त्यहाँ प्रवेश र अथवा अराजक मानसिकताले नै त्यो के अरे के भन्छ नि त्यो कार्यक्रम गर्नलाई खोजिया थियो, किन गर्न त्यस्तो गर्न खोजिया थियो। त्यही त्यति संवेदनशील क्षेत्र अघि सुरुमा आउँदा अनौपचारिक कुरा गर्दा माननीय मन्त्रीज्यूले पनि भन्नुभयो त्यति नजिकमा एयरपोर्ट छ, एयरपोर्ट नजिकै त्यत्रो ठुलो आइलको त्यो डिपोहरू छ। अब यदि त्यहाँसम्म आगो सल्केको भए त मलाई लाग्छ यो देशको यो के अरे राजधानीको आधी भाग जाने थियो। अनि त्यस्ता कुराहरू हेर्दा हेर्दै पनि सरकारले कुन कारणले त्यहाँ कुन आधारमा त्यहाँ त्यो गर्नलाई दियो।
ल, लोकतन्त्रमा जति मानवाधिकार हुन्छ, लोकतन्त्रमा जति स्वतन्त्रता हुन्छ, अन्य तन्त्रमा भएको हामीले देखेका छैनौँ। र 15 गतेको घटनाले हामीलाई झस्काएको छ।
एउटा राजनीतिक व्यक्तित्वले, सङ्गठनले कहिल्यै पनि फाइदा बेफाइदा हेर्दैनन्। राजनीतिको चाहिँ अवस्था के हो, त्यो दिनको पनि वास्तविक घटना 25 गतेको राजाको, पूर्व राजाको प्रस्थान पछि त्यहाँ घोषणा नै गरेर आयोजना गरेको कार्यक्रम कसलाई थाहा छैन कि? त्यो स्पष्ट हुँदाहुँदै खैर हुन गयो। घटना अलिकति व्यवस्थासँगै जोडिएको थियो, मानवतासँगै जोडिएको थियो, मानवतासँग पछि जोडियो, व्यवस्थासँग जोडिएको थियो। आज व्यवस्था नै परिवर्तन भएको भए सायद तपाईँ हामी यो सांसद पनि हुने थिएनौँ कि। घटना त गम्भीरै थियो नि, राज्यले पनि केही त बुझेरै गरेको होला नि त। जे होस्, घटना अराजक भयो।
चैत्र 15 गतेको घटनाले धेरै कुराहरू आकृष्ट गरेको छ। सबभन्दा सुरुमा हामी संविधानको रक्षा गर्ने भन्दैछौँ, हामी साह्रै राम्रो कानुन बनाउँछौँ र त्यसको कार्यान्वयन गर्छौँ भन्दैछौँ, तर यहाँ ठुलो कानुनको उल्लङ्घन भएको छ। अर्को कुरा भनेको हामी मानव अधिकारको साह्रै गम्भीरताको विषयमा कुरा गर्छौँ, तर यहाँ ठुलो मानव अधिकारको पनि उल्लङ्घन भएको छ। त्यस सँगसँगै धनजनको क्षति भएको छ। हामीले त्यो प्रत्यक्ष रूपमा पनि देख्यौँ र टेलिभिजनहरूमा पनि देख्यौँ।
एकदमै त्यो अस्तिको आन्दोलनलाई हेर्दाखेरि हामीले तत्काल हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने हो त यो राजावादीको आन्दोलन कस्तो हिंसक भएको भन्ने तत्काल लागेको थियो। तर पछिल्लो घटनाक्रमले जसरी भिडियोहरू आइरहेछ, जसरी फुटेजहरू आइरहेछ, यसले के शङ्का उत्पन्न गरिरहेको छ भने त्यहाँ म्यासिभ फोर्स युज भएको थियो सरकारको तर्फबाट, सरकार चुकेको छ भन्ने कुरा प्रष्ट देखिन्छ।